विगत 8 वर्षदेखि स्थानीय तह र क्षेत्रमा नै एमालेको सरकार छ। शिवसताक्षी नगरपालिकैभरि एउटा कलेज धरी छैन। ब्याचलर त परको कुरा, यदि प्लस टूमा कसैले साइन्स लिएर पढ्छु भन्छ भने कि त त्यसलाई 25 किलोमिटर पर बिर्तामोड जानुपर्छ कि त 15 किलोमिटर पर दमक जानुपर्छ। एउटा हस्पिटल धरी छैन। यदि एक दिन हस्पिटलमा बेड बस्ने गरी जानु पर्यो भनेदेखि गाउँमा आफ्नो घर अरूलाई नै जिम्मा लगाएर ब्ल्याङ्केट बोकेर हस्पिटलतिर लाग्नुपर्ने अवस्था। अगाडिको बाटोमा बर्खामा त टेम्पो पल्टिन्छ नै, हिउँदमा पनि जाउँ भन्दाखेरि कुनै पनि टेम्पो जान मान्दैन क्या। अरू गाडीको त कुरा छोडिदिउँ, टेम्पो जान मान्दैन पैसा तिरेर लग्छु भन्दा। त्यति बेला बालेन शाह र केपी बाले गरेर झापा क्षेत्र नम्बर 5 को चर्चा त पुरा देशैभरि छ र म चाहिँ त्यहीँको छिमेकी क्षेत्र नम्बर 4 को बासिन्दा हो। यहाँ चाहिँ विगत 8 वर्षदेखि स्थानीय तह र क्षेत्रमा नै एमालेको सरकार छ। अब विकास कहाँ हुँदैछ, कुन एरियामा हुँदैछ मलाई थाहा छैन, तर मेरो एरिया शिवसताक्षी नगरपालिकैभरि एउटा कलेज धरी छैन। ब्याचलर त परको कुरा, यदि प्लस टूमा कसैले साइन्स लिएर पढ्छु भन्छ भने कि त त्यसलाई 25 किलोमिटर पर बिर्तामोड जानुपर्छ कि त 15 किलोमिटर पर दमक जानुपर्छ। एउटा हस्पिटल धरी छैन। यदि एक दिन हस्पिटलमा बेड बस्ने गरी जानु पर्यो भनेदेखि गाउँमा आफ्नो घर अरूलाई नै जिम्मा लगाएर ब्ल्याङ्केट बोकेर हस्पिटलतिर लाग्नुपर्ने अवस्था छ। मेरो गाउँ निमपत्रिया चोक हो र झिलझिलेबाट लगभग 4-4.5 किलोमिटर तल पर्छ होला। मेरो घर अगाडिको बाटोमा बर्खामा त टेम्पो पल्टिन्छ नै, हिउँदमा पनि जाउँ भन्दाखेरि कुनै पनि टेम्पो जान मान्दैन क्या। अरू गाडीको त कुरा छोडिदिउँ, टेम्पो जान मान्दैन पैसा तिरेर लग्छु भन्दा। मेरो नगरपालिकाभरि चाहिँ दुई चारवटा जम्मा बाटो बनिएका छन्। त्यही नै दुधेबाट सिगुवन जाने एउटा सडक खण्ड छ, जुन चाहिँ प्रत्येक वर्ष रिपेयर भइरहेको हुन्छ, प्रत्येक वर्ष बनाइरहेको हुन्छ, प्रत्येक वर्ष भत्काइरहेको हुन्छ, किन हो थाहा छैन। अनि नगरपालिकामा एउटा दमकल ल्याएको छ, जुन दमकलको पनि 20 रुपियाँ चाहिँ राजस्व तिर्न जाँदाखेरि दमकल सेवा शुल्क भनेर कर काट्ने गरेको रहेछ क्या। अब योचोटि पनि एमालेबाट एलपी सामाज्यू नै उठ्दै हुनुहुँदो रहेछ, जो उहाँ विगत 8 वर्षदेखि त्यही क्षेत्रमा जितिराख्नु भएको छ। अब योचोटि चाहिँ भोट माग्न आउँदाखेरि के भनेर आउनुहुन्छ हाम्रो एरियामा चाहिँ, अब अरू ठाउँमा त विकास गर्नुभयो होला मलाई थाहा छैन, तर मेरो एरियामा चाहिँ मैले भनिहालेँ विकासको अवस्था कस्तो छ।